यसका लागि राज्य प्रयत्नशील छ। तथापि नेपालमा जुन खालको राजनीतिक व्यवस्था हामीले स्थापना गरेका छौँ, जनतालाई मुलुकको केन्द्रबिन्दु बनाएका छौँ, नेपाली जनता नै नेपालको मालिकको रूपमा हामीले स्थापित गरेका छौँ र नेपाली जनतालाई सेवा र सुविधा पुर्याउने क्रममा नेपाली जनताको सुरक्षाको सुनिश्चितता गर्ने सन्दर्भमा अझै पनि धेरै कामहरू गर्न बाँकी छन्। अवश्य पनि आउने दिनमा ती कामहरूले तीव्रता प्राप्त गर्नेछन् र नेपाली जनताको विश्वास, इच्छा र आकाङ्क्षा पुरा हुँदै जानेछ। जनतामा एउटा नयाँ उत्साह सदैव उत्पन्न हुनेछ भन्ने पनि विश्वास प्रकट गर्न चाहन्छु। तर विगत केही वर्षदेखि खास गरेर नेपालको औद्योगिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा लगानीले प्रोत्साहन पाएको छैन। राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानी प्रवर्धन गर्ने सुनिश्चितता गर्न सकिएको छैन। उद्योगी, व्यवसायी, आम नागरिकहरूले उत्पादनको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा लगानी गर्ने वातावरण अझै पनि सुस्पष्ट बन्न सकेका छैन। त्यसका लागि सबैले साझा प्रयत्न गर्नुपर्दछ र सरकारले गम्भीरतापूर्वक लिन सकोस् भन्ने पनि म सरकारलाई हार्दिक सुझाव दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। किनकि पछिल्लो 2 वर्षमा लगानीकर्ताहरूमा कुनै एउटा भरोसा छैन। नेपालको सेयर बजारको इन्डेक्सलाई हेऱ्यो भने पनि दिनानुदिन लगानीकर्ताहरूको उत्साहमा तुषारापात भइरहेको छ। नयाँ उद्योग व्यवसायहरू खोल्ने, चलाउने, अगाडि बढाउने वातावरण गराउन सकिएको छैन। सुरक्षाको प्रतिभूति दिन सकेका छैन। सम्पत्तिको सुरक्षा, व्यक्तिको जीवनको सुरक्षा प्रत्याभूति पनि दिन सकेका छैन। त्यतापट्टि गम्भीर हुनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। खास गरेर जनताको जनअधिकारको सवालमा, लोकतान्त्रिक मूल्य पद्धतिको रक्षाको सवालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने सवालमा, आम नागरिकहरू र राष्ट्रिय उद्योगी व्यवसायीहरूको लगानीको सुनिश्चितता गर्ने सन्दर्भमा हामी सबैको साझा प्रतिबद्धता हो। त्यो प्रतिबद्धता अनुसार राज्य अगाडि बढोस्, सबै नेपाली नागरिकलाई एउटा सुरक्षाको प्रत्याभूति दिन सकोस् र मसँग भएको सम्पत्ति मैले लगानी गरेँ भने त्यसले मुलुकलाई नयाँ गति दिनेछ, मेरो लगानीको पनि सम्बन्धन हुनेछ, सुरक्षा हुनेछ भन्ने अनुभूति राज्यले दिन सक्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। र यो बुटवलमा भइरहेको यो मेलामा म सबै, खास गरेर मेरा मित्र चन्द्र ढकालजी, किशोर प्रधानजी लगायत सबैलाई म आग्रह गर्न चाहन्छु। पूर्ववर्ती शेरबहादुर देउपा सरकारले 7वटा प्रदेशमा 7वटा राजधानीको मुकाम तोकेको थियो। त्यस अन्तर्गत 5 नम्बर प्रदेशको राजधानी बुटवलमा कायम गरिएको थियो मुकामको रूपमा। यो राजधानी तोक्ने क्रममा कतिपय साथीहरूलाई चित्त बुझेका छैन, तथापि बुटवलमै किन राजधानी तोकियो? बुटवलबाट यस क्षेत्रका पहाडी भूभागहरू, चाहे बागलुङ, चाहे अर्घाखाँची, चाहे गुल्मी, चाहे पाल्पा, चाहे स्याङ्जा, चाहे कास्की, काशी आसपासका पहाडी भूभागहरूमा जानको लागि यातायातको सुगम केन्द्र बुटवल नै हो, भैरवा नै हो, रूपन्देही नै हो। त्यस्तै भारत जानेहरूका लागि पनि बेलैया भन्सार नाकाबाट जुन सहजताका साथ भारतका चाहे दिल्ली, चाहे कलकत्ता, चाहे बनारस, चाहे पटना जाने जुन सहजता छ, त्यस्तै अन्तर्राष्ट्रिय एयरपोर्ट 2071 साल माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गर्नुभएको त्यो निर्माण कार्य सम्पन्न भएर अन्तर्राष्ट्रिय हवाई उड्डयनका लागि भैरवामा जुन निर्माण कार्य धमाधम अन्तिम चरणमा पुगेको छ, त्यसले पनि यातायातलाई अझै थप सुगम बनाउनेछ र पश्चिमी नेपालका आम नागरिकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई डोमेस्टिक उडान होस् या अन्तर्राष्ट्रिय उडानका लागि भैरवा एयरपोर्ट एउटा अत्यन्तै पाएक पर्ने केन्द्रको रूपमा स्थापित भएर जानेछ। त्यस्तै विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी यसै जिल्लामा अवस्थित छ। लुम्बिनीलाई संसारले, विश्वले चिन्दछ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी, त्यस्तै राजधानी तिलोराकोट, उहाँको मावली देवदह यसकै आसपासमा छन्। त्यस कारणले राजनीतिक हिसाबले पनि, सामाजिक हिसाबले पनि, सांस्कृतिक हिसाबले पनि, पर्यटकीय हिसाबले पनि, यस भूभाग र यस प्रदेशको विकासको हिसाबले पनि रूपन्देही जिल्ला या बुटवल एउटा केन्द्रबिन्दुको रूपमा रहेको छ। त्यस कारणले नै अस्थायी मुकाम बुटवलमा तोकिएको थियो। यो अस्थायी मुकाम जुन तोकिएको छ, प्रदेशले स्थायी गर्ने, प्रदेशले नामाकरण गर्ने अधिकार संविधानले दिएको छ। म यो महत्त्वपूर्ण कार्यक्रमबाट सबैको तर्फबाट, रूपन्देहीवासीको तर्फबाट, 5 नम्बर प्रदेशका जनताको तर्फबाट प्रदेश सभालाई आग्रह गर्न चाहन्छु, अविलम्बै बुटवललाई स्थायी राजनीति गराउने काम र नामाकरण गर्ने काम गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। बेला बेलामा पत्रपत्रिकामा सुन्ने गरिन्छ, बुटवलको यो अस्थायी मुकामलाई, राजधानीलाई सार्ने, यहाँबाट हटाउने खालका विभिन्न पर्दा पछाडि गतिविधि भइरहेका छन् भन्ने सुनिन्छ। म जनताको तर्फबाट भन्न चाहन्छु, बुटवलवासीको हैसियतले भन्न चाहन्छु, बुटवलको राजधानीलाई बुटवलबाट सार्ने कुनै पनि गतिविधि नहोस्, त्यो तपाईँहरूले थेग्न सक्नुहुन्न, त्यो धान्नै सक्नुहुन्न। त्यस कारणले उहाँहरूले एकदम सहज हिसाबले बुटवललाई नै राजधानीमा तोक्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। संसारभरि राजधानी बनाउने क्रममा त्यो देशको, त्यो प्रदेशको मध्य भागमै गराउनुपर्छ भन्ने कहीँ पनि छैन। हामीले नेपालकै हेऱ्यौँ भने पूर्वाञ्चलको राजधानी मोरङमा तोकिया छ। पूर्वाञ्चलको मध्यबिन्दु, केन्द्रबिन्दु मोरङ होइन। मोरङको आफ्नै औद्योगिक, आफ्नै आर्थिक, आफ्नै सामाजिक, आफ्नै सांस्कृतिक महत्त्व छ, त्यसै कारण राखेको हो। सुदूरपश्चिमको पनि कैलाली जिल्ला मध्य भाग होइन। 6 नम्बर कर्णाली प्रदेशको पनि सुर्खेत मध्य भाग होइन। यदि मध्य भाग खोज्ने हो भने त जुम्लाभन्दा माथि जानुपर्छ। त्यहाँलाई कहीँ चाहिँ नि जहाँ राजधानी तोकिया छ त्यसको महत्त्व सामाजिक, राजनीतिक, धार्मिक, आर्थिक, औद्योगिक यातायातको सञ्जालको महत्त्वलाई ध्यानमा राखेर राजधानी तोकिदिने, कहीँ चाहिँ नि होइन एकदम बिचमा पार्नुपर्छ भनिदिने। म हाम्रो आदरणीय सभापति खेम हमालजीलाई फेरि स्मरण गराउन चाहन्छु, हिन्दुस्तानका विभिन्न प्रदेशहरूको राजधानी कहाँ छन्? महाराष्ट्रको राजधानी बम्बई छ। बम्बई केन्द्रमा छ र बिचमा छ र समुद्र किनारमा छ बम्बई। वेस्ट बङ्गालको राजधानी समुद्रदेखि पहाडसम्म पश्चिम बङ्गाल पर्छ। राजधानी कलकत्तामा छ, एउटा सीमामा छ। त्यही कारण त्यसका विभिन्न महत्त्वको आधारमा राजधानी तोकिया हुन्छ। तर्कका लागि तर्क दिएर अविलम्बै राजधानीका मुद्दाहरूलाई अगाडि बढाउनु पर्ने, टुङ्गाउनु पर्ने, टुङ्ग्याइएको छैन। त्यतापट्टि म जनप्रतिनिधिको हैसियतले पनि म भन्न चाहन्छु, रूपन्देहीवासीको हैसियतले पनि भन्न चाहन्छु, रूपन्देहीवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट पनि भन्न चाहन्छु, यसलाई चाहिँ नि अल्झाएर राजधानी सार्ने कुनै बहाना पाइन्छ कि भनेर चाहिँ अल्झाएर यसलाई विलम्ब नगर्नुहोस्। अविलम्बै बुटवलको अस्थायी मुकामलाई स्थायी राजधानीको रूपमा रूपान्तरण गर्नुहोस्, नामाङ्कन गर्नुहोस् भन्ने कुरालाई फेरि दोहोऱ्याएर म भन्न चाहन्छु। र आदरणीय सभापति खेम हमालजीलाई म माफी पनि माग्न चाहन्छु। भैरवाको अर्को प्रोग्रामलाई मैले 1 बजे नै समय दिएको थिएँ, किनकि 11 बजे।